म व्यक्तिगत रूपमा मलाई अपसोच छ, खेद छ, उहाँको गिरफ्तारीले म सन्तुष्ट छैन।
होइन, केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या।
केपी शर्मा ओलीज्यूलाई हिजो उहाँले राजा महेन्द्रसँग तुलना गरेको भिडियो त आइरहेछ। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईजीलाई म सच्चिनको लागि भन्छु, उहाँका राम्रा विशेषताहरूलाई राम्रो बनाऊ। देशी विदेशी प्रतिक्रियावादीहरूको कलो खाएर साम्राज्यवादीका हन्डी खाएका हड्डीखोरहरू अहिले जागिरहेका छन्। हाम्रो कमजोरी भएन म भन्दिनँ, सुशासनको सवालमा हामी काहीँ चुकेका होलाौँ, काहीँ केही कमजोरी होला, त्यसको करेक्सन गर्ने ठाउँ छ। नेतृत्वलाई हामीले जुन तहबाट हेऱ्यौँ त्यस्तो भएन, लिडरसिप डिलरसिप जस्तो भयो होला।
दर्शकहरू नमस्कार। अहिले नेपालमा धेरै विषयवस्तु आइरहेका छन्, कतै काण्ड, कतै जुत्ता प्रहार, कतै केही होइन। यस विषयवस्तुमा हामी सामाजिक अभियन्ता, सामाजिक सेवा गर्ने एकजना अत्यन्तै आदरणीय दाई हुनुहुन्छ, दुर्गा के अरे दाई हुनुहुन्छ पुण्य गौतम। हामी उहाँसँग नेपालको पछिल्लो समयका विभिन्न विषयवस्तुमा छलफल गर्नेछौँ। उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, thank you.
अब भर्खरै अहिले चाहिँ दुर्गा प्रसाईलाई पक्राउ पर्ची जारी गर्यो भक्तपुर जिल्ला अदालतले कि काठमाडौँ जिल्ला अदालतले। यस विषयमा दुर्गा प्रसाईलाई किन चाहिँ पक्राउ पर्ची जारी गर्यो, के कारणले गर्यो, के लाग्छ तपाईँलाई?
होइन, पक्राउ पुर्जी अदालतले गरेका थियो अलि अगाडि नै, 3-4 दिन अगाडि नै। अब उनका समर्थक शुभचिन्तकहरू त्यहाँ रोइकराई गरेको, पक्राउ भइसक्यो भनेर उनीहरूले छाती पिटी पिटी कराएको अहिले कता कतै भिडियो देखियो। पक्राउ गरिएकै सिन चाहिँ मैले देखिनँ होइन, तर होला, किनभने उनीहरूको मान्छे भनेर परिचित भएको मान्छेले नै पक्राउ भयो भनेर हाहाकार गरिसकेको अवस्थामा पक्राउ भएको होला भनेर हामीले विश्वास गर्नुपर्छ। र यो कुनै नौलो कुरो पनि भएन, किनभने आजभन्दा 4 दिन अगाडि यो सरकारले पक्राउ गरेको होइन, यसमा भ्रम भयो कतिपयलाई। ज्वाला सङ्ग्रौला भन्ने एकजना बहिनीले म माथि हिंसा भयो, अर्थात् मेरो चरित्र हत्या भयो, म माथि साइबर क्राइम भयो र एउटा चेलीबेटी जसको इज्जतमाथि धावा बोलियो भनेर उहाँले उजुरी दिनुभएको थियो। अदालतले नै पक्राउ पुर्जी जारी गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो कानुनको कुरा हो, कानुन कार्यान्वयनको कुरा हो, या आकाशै खसेको छैन, धरती नै फाटेको छैन। मलाई कुनै पनि व्यक्तिको गिरफ्तारी हुनु मेरो लागि व्यक्तिगत रूपमा दुःखद हुन्छ। म हिंसाको पक्षमा छैन, शान्तिको पक्षमा छु, तर कानुनले त फेरि आफ्नो काम पनि गरिरहन्छ। कुरा यही हो।
त दुर्गा प्रसाईका समर्थनले पनि के भनिरहेका छन्, स्वयं दुर्गा प्रसाईले के भन्नुभएको छ भने तपाईँले ज्वाला सङ्ग्रौला कुराकानी गर्नुभयो, उनीहरू के भन्छन् भने यो होइन केपी ओलीको काम हो, केपी ओलीले गर्दाखेरि यो अहिलेको काङ्ग्रेस एमाले सरकारले गर्दाखेरि मेरो डरले मेरो त्रासले उनीहरूले चाहिँ अब पक्राउ पर्ची जारी गरे भनेर उनले रोएर पनि आफ्नो छोरीलाई फोन गरेको पनि भिडियो बाहिर आएको छ। भर्खरै अहिले पनि पक्राउ गरियो भनेर पनि एक खालको लाइभ पनि देखाइराखेको छ। खासमा दुर्गा
होइन, यो कानुनमा काहीँ नजच्ने लाटो तर्क भयो क्या। यो हुन त लाटो देशमा गाँडो तन्नेरी पनि भन्छन्। यो मैले किन भनिरहेको छु भने सवाल यसमा राजनीति काहीँ जोडिँदैन। उहाँले एउटा इन्टरभ्यूमा जापानमा बसेर वेश्यावृत्ति गर्ने, 10 जनासँग सुत्ने, भणुवागिरी गर्ने, केटाकेटीको दलाली गर्ने एकजना मान्छे जो नेपाल फर्किएर कुनै पार्टीको केन्द्रीय सदस्य पनि भइन्, अनि त्यति मात्रै होइन, उनी केन्द्रीय सदस्य त भइन् र उनले वास्तवमा उनी एउटा पत्रकार पनि हुन् भन्ने बित्तिकै ज्वाला सङ्ग्रौलाजीसँग गरिएको च्याटिङ पनि छ अरे कता कताबाट। त्यो आधारमा त्यो भन्न खोजेको मलाई नै हो, मेरो चरित्र हत्या भयो भनेर उहाँले उजुरी दिनुभयो। तपाईँलाई म एउटा कुरा बताउँछु, त्यो घटनापछि ज्वाला बहिनीले मसँग, ज्वाला बहिनी र ज्वाइँलाई सम्झाउन मलाई 3 घन्टा लाग्यो। झन्डै आत्महत्या गरेको, उनीहरूको झन्डै डिभोर्स भएको एउटा तहसम्म, किनभने ज्वाइँ साहबलाई सम्झाउनु पनि गाह्रो होइन, त्यस्तो अवस्था छ। एउटा चेलीको हालत के भयो होला, उनले आफ्नो छोरीसँग भावुक क्रन्दन गर्दै फोन गरे। हुन त त्यो फोनलाई पनि मान्छेले शङ्काको घेरामा राखेका छन्, त्यो फोनै होइन, त्यो एक प्रकारको सेटिङ भिडियो थियो, त्यहाँ उताबाट बोल्नेको आवाजै आएको छैन र त्यो इमोसनल ट्रिट गरेको हो भनेर भन्छन्। त्यसकारण यसलाई राजनीतिक रङ दिनु हुँदैन। आज बिहान मात्रै ज्वाला सङ्ग्रौला बहिनीले या शीर्षा कार्की काण्ड हुनसक्छ भनेर भन्नुभएको छ, उनले न्याय पाइनन् भने त्यो हुन्छ भनेर भन्नुभएको छ। त्यसकारण राज्यले अनुसन्धान गर्नै पाउँदैन। I am the state, म संविधानभन्दा माथि छु, कानुनभन्दा माथि छु भन्ने हिटलरी फरमान कसैले पनि जारी गर्नु हुँदैन। नेपालमा रुल अफ ल लागू हुनुपर्छ, रुल अफ ल होइन। मैले तपाईँलाई भनिहालेँ, म माथि त कति उहाँले बोल्नु भएको छ, कति के गर्नुभएको छ। म शान्तिवादी, बुद्धवादी, मैले कहिले पनि यस्तो नराम्रो कुरो कसैमाथि पनि उजुर बाजुर गरेको छैन, मैले माफ दिएको छु। तर सबै मान्छे पुण्य गौतम जस्तो बुद्धवादी शान्तिवादी हुँदैनन्। उनीहरूले कानुनमा को ढोका ढकढकाउँछन्, त्यो उनीहरूलाई दिएको संवैधानिक राइट्स हो।
तर दुर्गा प्रसाईले संविधान पनि नमान्ने, प्रधानमन्त्री पनि नमान्ने, ठुलो नेता पनि नमान्ने, उनी सबै मै हुँ, राज्य मै हो, सबै मै हो, दलाल हुने यिनीहरू, भ्रष्टाचारी हुने, यिनीहरू कामै छैन। प्रचण्ड चाहिँ उदयपुरतिर छोरी लिएर मर्ने वागमा गएका छन्। केपी ओली चाहिँ मरेको गाँजा छन्, विभिन्न खालको अभिव्यक्ति दिने, समाजमा चाहिँ अलिकति भड्काउ खालको अभिव्यक्ति दिने त्यो छ नि उहाँको बानी व्यवहार।
होइन, उहाँमा I am the state भन्ने लुईको फुइँ छ। त्यति मात्रै होइन, यो देश चलाउन सकिँदैन भने मोदी र योगीलाई जिम्मा दिनुपर्छ भन्ने टाइपको होइन।
हो त्यही त राष्ट्र।
अब चलाउन सकिँदैन भने मोदीलाई दिउँ न भनेर भनेको होइन। उहाँले ऋषि धवलाको प्रोग्राममा आएर अस्ति पनि एउटा बनारसी पण्डालाई घेरघार गरेर ल्याएर होइन, गेरु वस्त्र पहिराएर यो नेपाल भनेर त भारतकै एउटा अङ्ग भनेर मोदीले सोध्छन् भन्ने टाइपको त्योसँग कन्भर्सेसन हुँदा पर्र ताली बजाएको होइन। त्यसकारण उहाँले इन्डियन प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ। सम्माननीय हो इन्डियन प्रधानमन्त्री जसले यो देशको कालापानी लिपुलेख लिम्पियाधुरामाथि आँखा गाडेको छ। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग हो भनेर त्यसलाई नक्सामा समेटेपछि देशी विदेशी प्रतिक्रियावादीहरूको कलो खाएर साम्राज्यवादीका हन्डी खाएका हड्डीखोरहरू अहिले जागिरहेका छन्। हाम्रो कमजोरी भएन म भन्दिनँ, सुशासनको सवालमा हामी काहीँ चुकेका होलाौँ, काहीँ केही कमजोरी होला, त्यसको करेक्सन गर्ने ठाउँ छ। नेतृत्वलाई हामीले जुन तहबाट हेऱ्यौँ त्यस्तो भएन, लिडरसिप डिलरसिप जस्तो भयो होला, तर लोकतन्त्रको समस्या समाधान लोकतन्त्रमै हुन्छ। र दुर्गा प्रसाईजीमाथि पक्राउ पुर्जी भनेको इतिहासकै पहिलो घटना जस्तो, ए के के नभयो जस्तो यस्तो बवन्डर गर्नु जरुरी छैन। यो अदालतले गरेको हो, यो राजनीतिकरण गर्नु पनि हुँदैन।
तर दुर्गाजी त तर्सित हुनुहुन्छ नि, त्यो पक्राउ जारी भएपछि उहाँ अत्यन्तै चाहिँ तर्सित, अत्यन्तै चाहिँ आत्तिएको।
अनि खुब साहसी भने होइन उहाँले। अब उहाँले त ब्लड मनी तिरेर आफैले ल्याएको इम्प्रेसन समेत दिनुहुन्थ्यो। तपाईँलाई थाहा छ ब्लड मनी तिरेर कसले ल्यायो त्यत्रो उसलाई भन्ने पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि खुकुरीको चोट अचानक थाहा हुन्छ भने जस्तो त्यसको पीडा खेपिरहेका ती महिला सज्जनवृन्दलाई के भयो भन्ने कुरा एकचोटि विचार गर्नुपर्छ। आफ्नो छोरीलाई माया गर्दा ज्वाला सङ्ग्रौला जस्तो बहिनीलाई पनि उहाँले स्नेह गर्नु पर्थ्यो। कान्तिपुरमा छापिएको एउटा गलत नक्कली फेक विवरणको आधारमा यसो गर्नु हुँदैन थियो भन्ने मलाई लाग्छ।
म त दुर्गाका विरुद्धमा जो बोल्छ नि उसलाई उहाँको छोड्नै हुन्न दुर्गा प्रसाई।
होइन, यो त हिटलरी कुरा हो नि त, छोड्नु नहुने। एकजना डिएसपी साहबलाई यहीँ जुत्ताको माला लगाएर कालो मसौदा लिएको अवस्था थियो। यो हिंसा, यो क्रूरता हुनु हुँदैन। दुर्गाजीको पनि बाँच्ने अधिकार छ, उहाँलाई पनि डेमोक्रेसीमा बोल्ने अधिकार छ। तर डेमोक्रेसीको मतलब we after the neocons America at the cross रोडमा श्याम उसले फ्रान्सिस फुकुयामाले भने जस्तो अटोक्रेसी पनि होइन, अराजकता तन्त्र पनि होइन, अराजक तन्त्र पनि होइन। डेमोक्रेसी भनेको डेमोक्रेसी हो। तपाईँले आफ्नो अधिकार र हकको विषयमा सोचिरहँदा अर्काको अधिकार र हकलाई पनि उल्लङ्घन गर्नु हुँदैन भन्ने अकाट्य मान्यतालाई पनि शिरोधार्य गर्नुपर्छ।
त्यसो दुर्गाजी जेल जानुहुन्छ अब?
होइन, मलाई थाहा छैन, म अदालत पनि होइन, म वकिल पनि होइन, न्यायाधीश पनि होइन, म पुलिस पनि होइन। अब पक्राउ पुर्जी जारी गरिएको छ, साइबर क्राइमको मुद्दा छ, म सुन्दैछु हतियारका पनि पुराना मुद्दाहरू छन्, कुन कुन छन्, कसलाई बुहारीसँग सुत्थ्यो भनेर पनि भन्नुभएको छ अरे, मलाई थाहा छैन। म त व्यक्तिगत रूपमा कसैको गिरफ्तारी सुन्नु न, कसैको गिरफ्तारी नहोस्, कसैलाई आपत नपरोस् आदि इत्यादि भन्ने मान्छे हो।
त्यही त उहाँ चाहिँ बोल्नु हो।
तर अब राज्यमा कानुन छ, विधि छ, न्याय छ, अब भोलि के हुन्छ भन्न सकिँदैन।
राज्यमा बसेका चाहिँ विभिन्न ठुलो तहका मान्छेलाई नै जे मलाई त्यही बोलिदिने, उच्छृङ्खल भाषा बोल्ने, उनीहरू मान्छे नलगाएपछि उहाँलाई चाहिँ साइबर क्राइमको मुद्दा हाल्यो, अर्को मुद्दा हाल्यो र उहाँलाई सबभन्दा आज अब पक्राउ पनि
होइन, तपाईँ यति कुरा भन्नु न, उहाँ भ्रष्टाचार विरोधी अभियन्ता भन्नुहुन्छ, तेह्रथुमबाट 5000 पनि नलिकन झरेको एउटा मान्छे 5000 करोडको सम्पत्तिको मालिक कसरी हो? उहाँकै भाषामा भन्नुपर्दा आज करोडौँ गाडी महलहरूको मालिक कसरी भयो? गिरिबन्धु टी स्टेटमा उहाँको हस्पिटल कसरी बन्यो? गिरिबन्धुको त कुरा गर्नुहुन्छ नि। अनि त्यसै गरी ब्याङ्कलाई कमर्सियल धितो राखेर अरबौँ लोन उहाँले कसरी लिनुभयो? उहाँको विषयमा चाहिँ शङ्का उठ्दैन। अब भन्नेहरूले त हिमाल खबरमा त सम्पत्तिको लागि आफ्नै सालोलाई समेत टार्गेट गरेको भनेर न्युजै आएको थियो, मैले भनेको होइन।
दुर्गाले
त्यहाँ उहाँको हिंसा नै भएको थियो माओवादी जनयुद्धकालमा। उहाँ माओवादी पनि बन्नुभयो, एमाले पनि बन्नुभयो। केपी शर्मा ओलीज्यूलाई हिजो उहाँले राजा महेन्द्रसँग तुलना गरेको भिडियो त आइरहेछ। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईजीलाई म सच्चिनको लागि भन्छु, उहाँका राम्रा विशेषताहरूलाई राम्रो बनाऊ। उहाँप्रति मेरो कुनै विद्वेष छैन। म व्यक्तिगत रूपमा मलाई अपसोच छ, खेद छ, उहाँको गिरफ्तारीले म सन्तुष्ट छैन। तर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको बेला उहाँले अब तिर्दै नतिरेको ब्लड मनीको पनि हवाला दिनुभयो। वास्तवमा उहाँले एक सुको दिनुभएको थिएन र मैले आफ्नो खल्तीबाट गरिब दुखी रोगी असहायलाई करोडौँ लाखौँ रुपियाँ मैले सहयोग गरेको छु। उहाँले कति गर्नुभयो त्यसको पनि फेरिस्त दिउँ न। हस्, यति भन्दै म बिदा लिन्छु। धन्यवाद।